यो घटना स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 6 सिउटबारीको हो, जहाँ बस्ने 9 वर्षीय हर्षित देवकोटालाई धारिलो हतियार अर्थात् हँसिया प्रहार गरी हत्या भएको हो।
आगो लगाएर पानी हालेर यसलाई तर्पाएर तेल हालेर मट्टी तेल हालेर सब चराचर बनाएर नुन खुर्सानी लगाएर मोलेर लगाउनु पर्छ यसलाई।
कक्षा 5 मा अध्ययन गर्दै गरेका देवकोटाको शव रगतम्य अवस्थामा खरबारीमा भेटिएको थियो। बिहे गरेको 26 वर्षपछि पहिलो सन्तानको रूपमा हर्षित जन्मिएका थिए। उनी जन्मिँदा उनका बुवामा निकै नै हर्षित भएका थिए। देवकोटा दम्पतिले आफ्नो छोराको नाम नै हर्षित राखेका थिए।
25 वर्षको बच्चा कति ज्यान मारेर गएको अरे? ज्यान मारेलाई अझ बस्न दिनुहुन्छ, हजुरहरूले बस्न दिनुहुन्छ। नेपालको कानुन यही हो भने हामी सबैलाई
त्यसैगरी हत्या गरेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेका छन्। पक्राउ पर्नेमा अर्जुन चौबारी गाउँपालिका वडा नम्बर 6 सिउटबारी बस्ने 21 वर्षीय सुजन चुवाई सुवेदी रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका डिएसपी रविन्द्र खनालले जानकारी दिएका छन्। प्रहरीले सुवेदीलाई पुतली बजार नगरपालिका वडा नम्बर 1 सही चोकबाट पक्राउ गरेको हो।
यस्ता अपराधीहरूलाई यसरी सम्हालेर ढोका लगाएर राख्नुहुन्छ, त्यही भएर हो। हेर्नुहोस्,
यस्तो काण्ड भएपछि अब हामी त्यहाँका दाजुभाइ कोही पनि सुरक्षित छैनौँ र हाम्रो त्यो गाउँमा अस्थायी चौकीको व्यवस्था हुनपर्छ र
घटनाको प्रकृति हेर्दा निकै दर्दनाक किसिमको रहेको स्थानीयले बताइरहेका छन्। गाउँकै छिमेकी सुवेदीले फिरफिरे बनाउन भनी हर्षितलाई बोलाएका थिए। प्रहरीलाई बयान दिने क्रममा 43 पटकसम्म हानेर मारेको हुँ भनेर सुवेदीले बयान दिएको पनि प्रहरीले बताएका छन्। हँसियाले हानेर थिलो थिलो बनाएपछि सुवेदीले भिरबाट फालिदिएको भनेर प्रहरीलाई बयान दिएको भनेर यति बेला स्रोतले बताएको छ।
अस्थायी चौकीको व्यवस्था तुरुन्त गराइदिनु होला र हामी सबै त्यहाँका भएका जनताहरू सुरक्षितसँग बाँच्न पाउन पर्यो भन्ने मैले नेपाल सरकारसँग गुहार गर्न चाहन्छु।
यति बेला तपाईँहरू दृश्यमा पनि देख्न सक्नुहुन्छ, उनका आफन्तहरू न्यायको माग गर्दै यति बेला जिल्ला प्रहरी कार्यालय स्याङ्जामा आइपुगेका छन्। आउनुहोस् लागौँ यसै स्थानतर्फ। कसरी भएको थियो हत्या र त्यहाँ घटनास्थलमा पुग्दा स्थानीयले कस्तो अवस्थामा उनको शव फेला पारेका थिए, अब हामी तपाईँलाई विस्तृत जानकारी दिनेछौँ।
घरमा कसरी गयो यिनीहरूको भनेको यत्तिकै गएर पोखराबाट गएर बच्चालाई सिधै उठाएर मारेको अवस्था होइन। पोखराबाट आएर घरमा गएर घरबाट त्यो ठाउँमा आएर बच्चाको आमा पनि त्यहीँ छ। ल म फिरफिरे मान्छे आमासँग बाबुले सोधेर त्यहाँपछि लिएर आएको छ। त्यो आँसीको अवस्था पहिला लिएर राखेको हो या पछि राखेको भनेको त्यो पनि थाहा छैन, किनकि आँसी खोसेर लिएर गएको छ होइन, आँसी खोसेर राखेको अवस्था छ। तर यसमा भनेको कुनै पनि ठाउँमा सिधै त्यही बच्चा मार्न आएको अवस्था देखिन्छ क्या।
हामीले छुन पनि नपाउने। यसलाई कस्तो हाम्रो हत्या गरेर यसले बच्चाको यसका दाजुभाइ बाउ छोरालाई अहिले हामीले छुन नपाउने, अब देख्न नपाउने।
बाबा आउनु आउनु आउनु। अब यो
हजुरहरूले पनि हत्यारालाई बचाउनुहुन्छ। हजुरहरूले हत्यारालाई यति भाँति बचाउनु हुँदैन सरहरू। हत्यारालाई कानुन कडा भन्दा कडा कानुन सधैँ जस्ताको तस्तै दिनुपर्छ। हेर्नुहोस्, नत्र भनेदेखि कानुन हाम्रो नेपालमा नाजुक छ। विदेशको जस्तै साउदी अरबको जस्तै बनाउनु पर्छ, होइन भने यसलाई आगो लगाएर आगो लगाएर पानी हालेर यसलाई तर्पाएर तेल हालेर मट्टी तेल हालेर सब चराचर बनाएर नुन खुर्सानी लगाएर मोलेर लगाउनु पर्छ यसलाई, नत्र भने यसलाई हुँदै हुँदैन। यहाँ गाउँ घर दिदी बहिनी सब भ्याइसकेको छ यसले। हामीले यहाँ सरहरूले एकछिन छुन दिनुहुन्न हामीलाई। हामीहरू किन यहाँ आउने त नि?
प्रधानले बरु हामीलाई किन दिनुहुन्न?
पानी खान्छौँ, पानी खाएर बस्छौँ यहाँ, पानी खानु।
हामीलाई पस्न किन दिनुहुन्न? हामीलाई छुन किन दिनुहुन्न?
आज त्यतिखेर जन्मेको छोरा हो
हामीलाई एउटा 25 वर्षको जन्माएको बच्चा कति ज्यान मारेर गएको अरे? ज्यान मारेलाई अझ भने बस्न दिनुहुन्छ हजुरहरूले, बस्न दिनुहुन्छ।
कि फाँसी दिन पर्यो कि फाँसी दिन पर्यो।
नेपालको कानुन यही हो भने हामी सबैलाई जस्तो कानुन छ त्यो मारेको छ त्यस्तै गरेर यसलाई तडपाई तडपाई मार्नेलाई मार्नुहोस्, नत्र पत्रकारहरूका मोबाइल सबै किन देखाउनु पर्यो? म खोसेर फालिदिन्छु मैले सबैलाई। होइन भनेदेखि कानुन सही हुनुपर्छ यहाँ।
यही भएर त मान्छेहरू यसरी जता पनि मर्या मरै छन्, जता नि मर्या मरै छन्, मारे मारै छन्।
त्यही भएर त जति मान्छे पनि मार्न चाहन्छन् के यिनीहरूले, चाहन्छ मारेर आएर बस्न तयार हो।
यही छाडा चोडेर, यही छाडा चोडेर हाम्रा बालबच्चाले बत्ती भनन्। यही छाडा कति जाडाभित्र उठ्नुभयो हजुर, कति जाडाभित्र उठ्नुभयो।
न हामी हिँड्न पाउँछौँ, बालबच्चा हिँड्न पाउने भए पीडित भए हामी आफ्नो आमा भूमिमा कसैले बाँच्न पाउनु भएन।
हामीलाई पनि छुन दिनुपर्छ। हाम्रा बच्चालाई चकना चकना बनाएर फाल्न उनी, हामीले त्यसलाई छुन नहुने। त्यस्ता बच्चालाई मार्नेलाई हजुरहरूलाई छुन दिनुपर्छ। हामीलाई कति सँगालेर सक्नुहुन्छ हजुरहरूले,
यो अपराधीहरू, यस्ता अपराधीहरूलाई यसरी सम्हालेर ढोका लाएर राख्नुहुन्छ, त्यही भएर हो। हेर्नुहोस्,
यस्तो काण्ड भएपछि अब हामी त्यहाँका दाजुभाइ कोही पनि सुरक्षित छैनौँ र हाम्रो त्यो गाउँमा अस्थायी चौकीको व्यवस्था हुनपर्छ र हामी कसैलाई गुहार्न नपरोस्।
यही कति सँगालेर, कति सँगाल्नुहुन्छ हजुरहरूले, कति सँगाल्नुहुन्छ। अब जन्मेको उसले मार्छ।
अर्जुन चौपारी गाउँपालिका र पञ्चामूल कसैलाई पनि गुहार्न नपरोस्।
अब कति ज्यान मारालाई सम्हाल्नुहुन्छ, सम्हाल्नु,
त्यो डाँडामा अस्थायी चौकीको व्यवस्था तुरुन्त होस्।
अब सँगाल्नु।
अब यस्ता नाना बालकहरू कसै कोही पनि हामीले सुरक्षित छन् भन्ने हामीले ठहराएका छैनौँ। हामी खेती किसान गरेर खाने व्यक्तिहरू जो दिन ढाडे यस्तो गरेर 44-45 चक्कना चक्कना पारेर मार्छन् भने हामी के सुरक्षा छौँ भन्ने। त्यसो भएको हुनाले त्यहाँ अस्थायी चौकीको व्यवस्था तुरुन्त गराइदिनु होला र हामी सबै त्यहाँका भएका जनताहरू सुरक्षितसँग बाँच्न पाउन पर्यो भन्ने मैले नेपाल सरकारसँग गुहार गर्न चाहन्छु।
गाउँमा हामी बस्न गाह्रो
हाम्रा बालकहरू साना साना छन्, कोही धर्म व्रत गरेर के के गरेर जन्माएका साना साना नाना बालकलाई लगेर दिन ढाडै चक्कना चक्कना पारेर उनीहरू दिन ढाडै उनीहरूले मार्छन् भने नेपाल सरकारले उनीहरूलाई सत्य हिसाबले तिनलाई कानुन जो छ त्यो कानुन हिसाबले उनलाई गर्नुपर्छ र सजाय र हामीहरूलाई बाँकी जनतालाई सुरक्षा पाउन पर्यो त्यहाँ भन्ने मैले नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु।
अब झन् सानो हुन्छ। अब एउटा उहाँ साँडे छ, एउटा उहाँ साँडे छोडेर आउनु। योभन्दा अझ कडा घरमा छ, अझै कडा घरमा छ। के सुरक्षा दिने? यो चलाउनुहुन्छ, के सुरक्षा दिने?
हस्त, जय नेपाल।
अब त कति मर्छन् कति मर्छन् नेपालमा, के रहेछ र कानुन?
नेपाल सरकारले पनि सुनोस्, दुईटा कान छन्, एउटा कान बन्द छ भने अर्को कान खोलेरै सुनोस्। मैले यही भन्न चाहन्छु, नेपाल आमाको सन्तान, नेपाली आमाकी छोरी हुँ म पनि। तराउया भूमिमा नेपाली आमाका सन्तानलाई, एउटी आमालाई कति पीडा पर्छ भन्ने सबैलाई थाहा छ। हाम्रा यी दाजुभाइहरू सब नेपाली एउटी आमा सन्तान, आमाले जन्माएका वर्दी लगाएका दाजुभाइहरू हुन्। मैले यही अनुरोध गर्छु, नेपाल सरकारले पनि सुनोस्, जस्तो कारवाही गर्छ, अन्याय गर्छ, त्यस्तै कारवाही हुनैपर्छ, हुनैपर्छ भन्ने मेरो सोच यही नै छ।
यसलाई फाँसी दिने
सबैलाई मैले यही भनिछु, आज होइन हिजो होइन, मैले अनुरोध गरिराखेको छु। त्यो बच्चा त्यस्तो भएपछि यस्तो होला भनेर हामीले सोचेका पनि थिएनौँ। आज हामीले यो घटना घट्ला भनेका नै थिएनौँ।
जस्तो आमा सुन्नु न, जस्तो अहिले चाहिँ ल्याएको उनको त्यो हत्याराको
दुई चारचोटि झापड हान्नु मन लाग्यो।
बाबु
बुवालाई
बाउ हो,
यसले कतिजनालाई हिर्काएको छ घर, यसले सिकाएको घरमा घरको सरकार यसले सिकाएर छोराले
कतिजनालाई हिर्का, मेरो बाजेलाई कोठामा यसले मारो,
नेताले कति मान्छे मारे छन्, मेरो छोराले त बल्ल एउटा मारो भनेको अरे।
सिकेको मारे, यसले एउटा मारो प्रचण्डले 5000 जना मारे भनेर भनेको।
कसले? अनि त्यसो भने अर्को अरू छोरा पनि छन्, यिनले पनि मार्न अरे गाउँमा, यसलाई पनि मिडियामा देखाइदिनु।
प्रचण्डको ताजो लाउने हो यो। नेपाल सरकार प्रचण्डले नेपाल सरकार चलाएर बस्नुभएको छ भने यसले गाउँ चलाएर बसेर हामी जनता जति मार्न भनेर यसलाई हुकुम कसले दिएछ?
जसरी हाम्रो बच्चा मारेर नि त्यसले चकना चकना पारेर त्यसलाई
हाम्रो जसरी मारेको छ त्यसरी
चकना नपरेसम्म हाम्रो मन शान्त हुँदैन, हाम्रो मन शान्ति हुँदैन।
यसलाई फाँसी दिनुपर्छ, यसलाई फाँसी दिनुपर्छ, यसलाई
त्यसलाई पनि जसरी त हाम्रो बच्चालाई मारेको त्यसरी नै त्यसलाई मार्न पाउनुपर्छ।
यसलाई फाँसी दिनुपर्छ, यसलाई
हामीलाई पनि यो फाँसी, यसलाई फाँसी लाउनै
जस्तो त्यो तपाईँहरू
बाउ छोरालाई फाँसी
पर्छ, लाउनै
त उहाँ
दिनुपर्छ।
पर्छ।
सुन्नु न, गाउँकै हुनुहुन्छ होइन, सबै एउटै गाउँ, तपाईँहरू आफन्तै पर्नुभयो।
हुँदैन त्यसलाई, हाम्रै छोरा हो।
खास त्यहाँ चाहिँ के भएको थियो, किन यसो गर्यो, त्यो कहिले आएको थियो त्यहाँ चाहिँ?
हामी माइजूहरू एक घन्टा अगाडि आएर बच्चा छिट्टै ल्याएर काट्न थाले, 10 मिनटमा भागेको।
उतिखेर आएर, उतिखेर एक घन्टामै आएर एक घन्टामै बच्चा मारेर छोडो, हामीलाई कसैलाई थाहा छैन नि।
हामी माइजूहरू
हामी
हुनुहुन्छ,
हामी हो गाउँको बच्चा।
अलि नजिकको चाहिँ
यसले उहाँ मारेर पनि मेरो बुढालाई मार्न भनेर तल आएको फाटा, यो यहाँसँगको मान्छे हो यो।
कहिले पोखराबाट
मलाई र मेरो बुढालाई मार्नलाई उहाँ आएको।
अपराधी रहेछ
यसले यो अपराधीले 10 जनालाई पिटिसक्यो, अहिले लास्ट गएर नि त्यस्तो बाला बच्चालाई मारो यसले।
परिवारै अपराधी
यसलाई फाँसी नदिनु यसका दाजु
मार्छ, पर्सि अर्कालाई मार्छ,
यसलाई फाँसी दिनुपर्छ।
पैसा कमाएको।